2 दिनदेखि सघन वार्तामा जुटेका आन्दोलनकर्ता जेन–जी युवा विद्यार्थीले निष्पक्ष, निर्विवादित र सर्वमान्य व्यक्तिको नेतृत्वमा अन्तरिम नागरिक सरकार गठन गर्नुपर्ने बताएका छन्। जेन–जी युवा विद्यार्थीले अपिल जारी गर्दै राज्यको निकायमा भएका वा कुनै पनि तहको जनप्रतिनिधिलाई अन्तरिम नागरिक सरकारमा सहभागी गराउन नपाइने बताएका छन्। अहिले संसदमा भएका पार्टीहरू पनि सहभागी बन्न पाउने छैनन्। सहमतिबाट जेन–जी समूहका प्रतिनिधि पनि सहभागी बनाउनु पर्नेछ, अपिलमा उल्लेख छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थासहित निर्वाचन 6 महिनाभित्र गराउनु पर्ने बताएका छन्, जसमा विज्ञ सहितको मन्त्रीमण्डल, कानून निर्माणका लागि जननिर्वाचित प्रतिनिधि सभा हुनुपर्ने अपिलमा उल्लेख गरेका छन्। विक्रम सम्वत 2046 यता राज्यको सेवा सुविधा लिने सबैको सम्पत्ति छानबिन गर्न शक्तिशाली नागरिक आयोगको गठन गरी अपचलित सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, अपिलमा उल्लेख छ। देशलाई आगामी दिशानिर्देश गर्न उच्च स्तरीय र निर्विवादित सर्वपक्षीय व्यक्ति वा समूह र जेन–जी समूहको प्रतिनिधि सहित उच्च स्तरीय नागरिक संयन्त्रको निर्माण गर्नुपर्नेछ। जेन–जीको आन्दोलनमा प्रतिगामी शक्ति, संसदवादी दल र सरकारमै भएका दलका कार्यकर्ता, लोकप्रियतावादीहरू र नेपाललाई पराधीन बनाइराख्न खोज्ने शक्तिले नेपाली युवा विद्यार्थी र आम जनताको आक्रोशको भरपूर दुरुपयोग गरेको अपिलमा उल्लेख छ। अब देशलाई खरानीकै जगमा उठाउनु पर्ने अपिलमा बताइएको छ।